नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल राम न्यौपाने 9146बाट। तपाईले आज मैले नेपालको राष्ट्रिय जनगणना 2078 मा कुन धर्म कति प्रतिशत मानिन्छ भन्ने बारेमा जानकारी लिएर आएको छु। तपाईले बुझाउने तरिकाले जानकारी लिएर आएको छु र मैले मेजर सिस्टमबाट तपाईलाई एकदम भरपूर रूपमा बुझाउने प्रयास गर्नेछु। तपाईले ध्यान दिएर सुन्नुहोला। योभन्दा अगाडिका भिडियोहरूमा तपाईले लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनुहोस् है। यति मात्रै गरिदिनु भयो भने तपाईहरूले म यस्तै यस्तै खाले कम्पिटिटिभ इक्जामका सामग्रीहरू लिएर आउनेछु। लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतका अन्य आयोगहरूले लिने इक्जामहरूमा तपाईलाई एकदमै यसले चाहिँ साथ दिनेछ। आउनुहोस्, ढिला नगरिकन नेपालको राष्ट्रिय जनगणनामा कति धर्म, कति प्रकारका धर्महरू छन् त, उनीहरूको प्रतिशत कति छ भन्ने बारेमा तपाईलाई जानकारी गराउँछु। आउनुहोस्, ढिला नगरिकन हामी यो धर्मको बारेमा पहिला नाम स्वाट्ट लिउँ त। हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म, किराँत धर्म, क्रिस्चियन धर्म, प्रकृति धर्म, बोन धर्म, हेर्नुहोस् त, जैन धर्म, सिख धर्म, बहाई धर्म गरी 10 प्रकारका, 5 5 10 प्रकारका धर्महरू भेटिएका छन्, राष्ट्रिय जनगणनामा उल्लेख भएका छन्। र यो 10 प्रकारका धर्मले कसले कति प्रतिशत धर्म मान्छ त नेपालमा भन्ने कुराहरू बारेमा मैले तपाईलाई जानकारी गराउनेछु। त्योभन्दा अगाडि तपाईले मैले धेरै मेरा भिडियोहरूमा तपाईलाई यो चाहिँ तपाईले यो तालिका चाहिँ तपाईले एकदम दिमागमा एकदम गुरु मन्त्रकै रूपमा चाहिँ राखिदिनु। सबै ठाउँमा काम लाग्छ यो, एक ठाउँमा मात्रै होइन, यो यसमा मात्रै होइन। तपाईले जतिवटा मितिहरू छन्, नम्बरहरू छन् कण्ठ गर्नको लागि यो टेबल चाहिँ एकदमै काम लाग्छ। जस्तो 1 KD 2 N, तपाईले यस्तो फर्काएर हेर्नु भने एन जस्तो देख्छ, 3 त्यो पनि यस्तो फर्कायो भने एम जस्तो देख्छ, 4 आर भइहाल्यो, एल हेर्नुहोस् त 5 छ, 6 जी र जे जस्तो छ, 7 KC, 8 FB, 9 PB, उल्टो र सुल्टो बनायो भने एस चाहिँ 0 र 0। अब यो तलको अरू बाँकी अक्षर AEIOU XYH, यो चाहिँ कन्जम्सनको रूपमा काम गर्छ। शब्द बनाउँदाखेरि यी अक्षरहरूले, जस्तो यो भवेल साउन्डहरूले, यो भवेल साउन्ड र यो XYH ले तपाईँले शब्द बनाउने जोड्ने काम गर्छ है, शब्दलाई मजबुत बनाउने काम गर्छ। आउनुहोस् हेर्नुहोस् त, हिन्दू धर्म, हिन्दूहरूलाई अहिले के आरोप छ? हिन्दूहरूले धेरै चाहिँ भट्टी पसल धाउन थाले भन्छ नि, भट्टी बाहुनहरू भट्टी पसल धाउँछन् भन्छ नि, याद गर्नुहोस् त, भट्टी पसल, भट्टी अथवा भट्टीमा पिउन भने नि हुन्छ है, के पिउन है, तपाईँले याद गर्नुहोस्, भट्टीमा पिउन, भट्टी भनियो। बौद्ध धर्म फेन्टा, बुद्धहरू के त बौद्ध धर्मको पूजा अर्चना गर्दाखेरि फेन्टाको बोतलहरू यसै लाइनै राखेको अथवा राखेको तपाईँले इमेजिन गर्नुपर्छ। इस्लाम धर्मले लप्सी खान्छन् भन्नु पर्यो, लप्सीको मिनिङ चाहिँ पी अगाडि पछाडि छ, लस्सी, लस्सी है, लस्सी है। किराँत धर्म, किराँतहरूले चाहिँ मटका बनाउँछन्, किराँतहरूले मटका माटाका भाँडाहरू बनाउँछन् भनेर तपाईँले सम्झिनु पर्यो। क्रिस्चियनहरू डोकामा घिउ राख्छन् भन्नु पर्यो नि त, डोका घी, डोकामा घिउ राख्छन्। प्रकृति स्मल, सानो, प्रकृति भनेको सानो हो भन्नु पर्यो। बोन भनेको सिनेमा, सिनेमा हेर्ने, सिनेमा फिल्म, बोन भनेको बोन सिनेमा भनौँ। जैन धर्म सस्तो, सिख धर्म सस्तो। यो सस्तो चाहिँ एकदमै सस्तो भनिएको होइन, यो ओड मिलाउनलाई सस्तो भनिएको, सबैको आफ्नै धर्मको महत्त्व छ। त्यसै गरी बहाई धर्म लिम्का। यो 10वटा ओड तपाईँले सम्झिनु पर्ने हुन्छ। हेर्नु त, भट्टी बाहुन, हिन्दू भट्टी सम्झिनु पर्यो, याद आइसक्यो तपाईँलाई। फेन्टा बुद्ध, इस्लाम लप्सी, किराँत, किराँत मटका, MATK मटका, क्रिस्चियन डोकामा घिउ राख्ने, प्रकृति सानो स्मल, बोन सिनेमा, जैन सस्तो, सिख सस्तो, बहाई लिम्का। यो वर्डहरू हो तपाईँले है, यो शब्दमा लियो भने हामीले बिर्सँदैनौँ कि, त्यो भएर हाम्रो यो दिमागले चाहिँ शब्दहरूलाई भिजुलाइज गर्छ र अङ्कहरूलाई चाहिँ गर्दैन है। ल आउनुहोस् त, अब कसरी भट्टीमा कसरी तपाईँको त पर्सेन्ट आयो भन्न सकिन्छ नि, त्यसको कारणले तपाईँले यो कण्ठ गर्नुहोस् भनेको छ। भट्टी भी भनेको कहाँ छ हेर्नुहोस् त, भी कहाँ छ, 8मा छ नि, 8 VATT भनेको 1 1, P भनेको 9। ल हेर्नुहोस् त, सबैको 2को पछाडि चाहिँ फुल स्टप राखिदिनुपर्छ। 81.19%। फ्यान्टा एफ भनेको फेरि 8 हो, एफ र बी भनेको होइन त। ए एआइयु हुँदैन भनेको छ, एन भनेको 2, टी भनेको 1, यो राखिदिनुहोस्। हेर्नु त कति सजिलो छ। लप्सी इस्लाम धर्म, इस्लाम भनेको लस्सी, लस्सी भन्यो नि, लस्सी हो नि त, लस्सी नमिल्न सक्छ। इस्लाम लस्सी, एल भनेको 5, एस भनेको 0, पी भनेको 9, दुईका पछाडि 0 राखिदिने। यो जान्नुभयो भने त यो त यति सजिलो छ कि कुरै छोडौँ न। मटका 3, एम भनेको 3, ए भएन, टी को 1, के को 7। हेर्नुहोस् त। त्यसै डोकामा घी, डी भनेको 1, क्रिस्चियनहरूको डोकामा घी 1, के भनेको कति भन्नुहोस् त 6। हेर्नुहोस् त यहाँ के 7 छ नि, सरी 7, डी ओ के जी भनेको 9, 1.79, स्मल एस भनेको 0, एम भनेको 3, एल भनेको 5, 35। हेर्नु त, बोन भनेको सिनेमा, एस भनेको 0, एन भनेको 2, इएआइओयु हामीले हेर्नै हुँदैन, सिनेमा 3, सस्तो हेर्नु त यहाँ 0, त्यसपछि अर्को पनि 0, टी भनेको 1, 1.00, यो सस्तो पनि सेम भइहाल्यो। अब यो लिम्का, लिम्का भनेको एल भनेको 5, एम भनेको 3, के भनेको 7, 537। यो भनेको पर्सेन्टमा आउँदैन, यो बहाई धर्मका जम्मा 537 जना मात्रै छन् भनिएको छ। हेर्नुहोस् 500 लिम्का 537, बहाई धर्म कति छन् त नेपालमा भनेर तपाईँलाई दिन सक्छ। त्यसो भएर लिम्का पढ्नुभयो भने तपाईँलाई सजिलो छ, यो पढ्नु भने सबैभन्दा सजिलो। अब एउटा ओट पनि बनाउन हामीले, भट्टी पसलमा फेन्टा र लप्सी मटकामा राखेको छ अरे, मटका भाँडो, सानो भाँडोमा। भट्टी पसलमा तपाईँले जानुभयो, फेन्टा र लप्सी खोज्नुभयो भने मटकाको भाँडामा राखेको छ, त्यो भाँडो चाहिँ सानो डोकोमा राखेको छ, सानो डोकोमा राखेको छ। अनि सिनेमा हेर्न जानु छ, सिनेमा हेर्न जानु पर्यो, अनि सस्तो सस्तो टिकट पाइया छ, त्यसो भएर लिम्का लिएर जाउँ अथवा सस्तो सस्तो लिम्का लिएर जाउँ, खानेकुरा के सस्तो सस्तो लिम्का धेरै महँगो त पैसा पर्छ, बुझ्नुभयो नि। भट्टी पसलमा फेन्टा र लप्सी मटकाभित्र छ। भट्टी पसलमा इमेजिन गर्नुहोस् त, आँखा चिम्लेर इमेजिन गर्नुहोस् त, एकदम आँखा चिम्रनुहोस् त, भट्टी पसलमा फेन्टा र लप्सी मटकाको भाँडोमा छ। भट्टी पसलमा फेन्टा र लप्सी मटकाको भाँडोमा छ, त्यो चाहिँ सानो डोकोजीभित्र छ, डोकोजीभित्र छ। सिनेमाको सस्तो सस्तो टिकट पाइएकोले लिम्का लिएर हामी सिनेमा हेर्न जान्छौँ, लिम्का खाने लिम्का। हेर्नु त ल, तपाईँले याद नै भइसक्यो कि यो ओट कण्ठ गर्नुभयो भने तपाईँले यो कण्ठै गर्नु परेन, यति कण्ठ गरिदिनु भयो भने सबैभन्दा सजिलो भयो, होइन त। कस्तो लाग्यो तपाईँलाई यो भिडियोमा? लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नभुल्नुहोस् है। यति मात्र गरिदिनु भयो भने भिडियोलाई अर्को भिडियो ल्याउनको लागि म अलिक उत्साहित पनि हुन्छु। तपाईँको काम चाहिँ लाइक सब्सक्राइब गर्ने, मेरो काम चाहिँ यस्ता यस्ता मेटेरियल खोजेर कम्पिटिटिभ इक्जाम, लोकसेवा आयोग, शिक्षा आयोगको लागि तपाईँहरूलाई पस्कने हो। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। तपाईँले मैले पढाएको केही सुधार गर्नुपर्ने छ भने यसमा पनि म तपाईँलाई सुधार गरेर आगामी दिनहरूमा भिडियोहरू ल्याउनेछु। त्यसो भएर अहिलेको लागि तपाईँले यो वर्डहरू सबैभन्दा यो पढ्नुभन्दा पनि तपाईँले यो पढिदिनु भयो भने तपाईँले सबै ठाउँका वर्डहरू तपाईँले शब्दमा मिलाउनुहुन्छ, अङ्कहरूलाई शब्दमा मिलाउनुहुन्छ, तपाईँले पढ्न सजिलो हुन्छ, सम्झिन सजिलो हुन्छ। हस्, नमस्कार। आगामी दिनमा पनि भिडियोमा भेटौँला।